ॐ श्री गणेशाय नमः। ॐ श्री गणेशाय नमः। ॐ।
नमन छ र यहाँहरूलाई हार्दिक स्वागत छ। आजको विशेष श्रृङ्खलामा हामीले विशेष गरेर सूर्यदेवलाई जल चढाउँदा सधैँ यी चिजहरूमा ध्यान राख्नुहोस् र एक चिज सूर्यदेवलाई जल चढाउँदा पानीमा राख्नुहोस्। तपाईँको सरकारी क्षेत्रमा, वाद विवादमा, शिक्षामा, ऊर्जामा शक्तिको वृद्धि हुनेछ। स्वास्थ्यसँग सम्बन्ध कुनै पनि समस्याहरू र कुनै पनि नसाको समस्या या शरीरमा कुनै रोगबाट पीडित हुनुहुन्छ, प्रेतबाधाबाट पीडित हुनुहुन्छ, कुनै काम नबनेर पीडित हुनुहुन्छ, शिक्षामा समस्या छ, सन्तानको लागि पढाइमा मन लाग्दैन, निरन्तर मोबाइलमा ध्यान दिन्छन् र विशेष गरेर प्रतिदिन घरमा प्रगति रोकिएको छ भने आज सानो टिप्स, अत्यन्तै मिठो टिप्स लिएर म यहाँहरूका बीचमा उपस्थित भएको छु। यो टिप्सलाई अपनाउनुहोस्, तपाईँको भाग्य परिवर्तन हुन्छ र जीवनमा ऊर्जा, शक्ति, आँट, बल, पराक्रमको वृद्धि हुन्छ। सूर्य नवग्रहका राजा प्रतिनिधि ग्रह हुन्, सूर्य ऊर्जाका कारक ग्रह हुन्, पिताका कारक ग्रह हुन् र सूर्यको ग्रहको आसपासमा सबै ग्रहहरू घुम्ने गर्छन् र सूर्य एक पुरुष ग्रह र आत्मकारक ऊर्जाका ग्रह हुन्, पुरुषकारक ग्रह हुन्, जसका कारणले हामीले सूर्यलाई जल चढाउँदाखेरि यदि सानो एउटा चिजमा ध्यान दियो भने हाम्रो भाग्य परिवर्तन हुन सक्छ, बदलिन सक्छ। आज म यही विषयलाई लिएर यहाँहरूका माझमा म उपस्थित भएको छु। भिडियो निकै महत्त्वपूर्ण छ, भिडियोलाई सेयर, लाइक र कमेन्ट गरिदिनु होला। राधेश्याम, हर हर महादेव। सूर्यलाई जल चढाउनाले हाम्रो जीवनमा, व्यक्तिगत जीवनमा प्रत्यक्ष रूपमा ऊर्जा प्राप्ति हुन्छ, आँखाको समस्या कम हुन्छ र सूर्य सबै ग्रहका राजा हुन्। त्यसैले यदि सूर्यलाई, ग्रहलाई खुसी राख्न सक्यो भने बाँकी ग्रह आफै, तपाईँको बाँकी ग्रहहरूको आफै कृपा मिल्ने गर्दछ। सबभन्दा जो व्यक्तिको कुण्डलीमा सूर्य उच्च हुन्छन् त्यो व्यक्तिलाई जीवनमा धन, धान्य, सुख, रोयल्टी जीवनको प्राप्ति गर्ने गर्दछ र यसै कारणले पुराणहरूमा पनि बताइएको छ सूर्यको उपासनाले धेरै रोगहरूको निवारण हुन्छ, धेरै कामहरूमा सफलता मिल्छ र यसै गरी यहाँ आफूले वर्ण गरिएको सबै कुराहरूमा सफल भइन्छ। हिन्दू सनातन धर्मका वेद पुराण आदि शास्त्र अनुसार सूर्यलाई जल चढाउँदा तपाईँको जीवनमा सन्तुलन जीवनको प्राप्ति हुन्छ, सकारात्मक जीवनको प्राप्ति हुन्छ भनेर शास्त्रमा बताइएको छ। यदि तपाईँ आर्थिक अवरोधबाट चिन्तित हुनुहुन्छ, यदि तपाईँको काम झन् झन् खराब हुँदै गइरहेको छ, कामहरू बनेको छैन, काम 99% गएर रोकिन्छ भनेदेखि, यदि कुनै रोगहरूले तपाईँलाई घरमा बसोबास गरिरहेको छ, तपाईँको कुण्डलीमा ग्रह खराब छन्, नराम्रा दशाहरू चलिरहेका छन् भने दैनिक रूपमा एक काम गर्नुहोस्। ज्योतिष शास्त्र अनुसार तपाईँको भाग्य परिवर्तन हुन्छ। दिनौँ यी कुराहरू गर्नुहोस्, तपाईँको भाग्य बदलिन्छ र अवरोधहरूबाट पार गर्ने शक्ति मिल्छ। केवल ज्योतिष शास्त्रमा मात्र नभई विज्ञानले पनि विश्वास गरेको छ कि सूर्यलाई जल चढाउँदा धेरै आकर्षित फाइदाहरू हुन्छन् जसले सूर्यलाई जल चढाउँछ। जब हामी पानीको प्रभावबाट बीचमा उदाउँदो सूर्यलाई दर्शन गर्छौँ, हेर्छौँ भने आँखाको ज्योति बढ्छ, सकारात्मक ऊर्जा बढ्छ, शक्ति बढ्छ। सूर्यको किरणमा भिटामिन डी जस्ता गुणहरू अत्यधिक पाइने गर्दछन् र भिटामिन समस्या डी को हुँदैन, डीसँग सम्बन्धित समस्याहरू हुँदैन। लगातार यसले लाभ दिन्छ, उच्च शिक्षाको वृद्धि गर्छ, ज्ञान वेद शास्त्र पुराणहरूको वृद्धि गरिदिन्छ। यसकारणले हामीले सूर्यलाई जल चढाउँदा यी कुराहरूको ध्यान राखियो भने पक्कै पनि तपाईँको जीवन परिवर्तन हुन्छ। लेखेर राख्नुहोला। म आज यही विषयलाई लिएर उपस्थित भएको छु। सूर्यलाई जल चढाउँदाखेरि तपाईँलाई विशेष गरेर सधैँ तामाको भाँडोमा जल चढाउनुहोस् र कलशमा प्रयोग गर्नुहोला, कलश प्रयोग गर्नुहोला। तामाको भाँडोमा सधैँ तामाको भाँडो वा कलशको प्रयोग गरेर सूर्यलाई जल चढाउनु। सूर्यलाई जल चढाउँदाखेरि तपाईँले चामल, अबिर, फुल, राता फुलहरू पातसहित जलमा राखेर चढाउनाले, लौङ राखेर चढाउनाले, थोरै सक्खर राखेर चढाउनाले उस व्यक्तिको जीवनमा सरकारी कामहरू, राजनीतिक, उच्च पद प्रतिष्ठा, जुनसुकै रोगहरूबाट उसलाई लाभ मिलेको हुन्छ। जल चढाउँदा गायत्री मन्त्रको जप गर्नुहोला। भगवान सूर्यको आराधना 12 नामबाट गर्न सकिन्छ। ओम सबैभन्दा सजिलो ओम सूर्यदेवाय नमः, ओम घृणी सूर्य नारायणाय नमः मन्त्रको जप गर्नुहोस्। यदि गर्नाले तपाईँको जीवन नै परिवर्तन हुन्छ। लेखेर राख्नुहोला। राधेश्याम, हर हर महादेव भन्दै म यो भिडियोबाट बिदा चाहन्छु। यति काम गर्नुभयो भने तपाईँको जीवनमा धेरै राम्रो पोजिटिभ एनर्जी रिजल्ट।